सम्पतिको लागि आफ्नै भान्जाबाट हत्या, सिर्जनाको हत्याको भित्रि खेल पर्दाफास। दर्शकवृन्द, घटना गत बुधबार साँझ करिब 7:15 बजेको हो। पोखरा महानगरपालिका 18 सेदी बस्ने 42 वर्षीय सिर्जना पौडेल केसी घर फर्किन पोखरा बागलुङ सडक खण्डको छेउमा सार्वजनिक बस कुरिरहेकी थिइन्। घर जान बस कुरिरहेकी उनीमाथि अचानक पछाडिबाट खुँडा प्रहार भयो। सिर्जनामाथि खुँडा प्रहार भएको सूचना केही क्षणमै वाडा प्रहरी कार्यालय बैदानमा पुग्यो। सूचना लगत्तै बैदान प्रहरीका प्रमुख डीएसपी नमराज भट्टराईको कमान्डमा खटिएको टोली सिर्जना ढलेको स्थान पुग्यो। तर कसले र किन सिर्जनामाथि खुँडा प्रहार गरेको हो, केही क्लु फेला परेन। खुँडा लागेर सडकमै ढलेकी सिर्जनालाई प्रहरीले तत्काल अस्पताल पुर्यायो। गण्डकी मेडिकल कलेज पुर्याइएकी सिर्जनामाथि डाक्टरहरूको टोलीले अस्पताल पुर्याएको एक घण्टापछि मृत घोषणा गर्यो। घरमा एक्लै रहेकी 4 वर्षीय छोरी आमा फर्किने पर्खाइमा थिइन्। सिर्जनाले 9 वर्ष अघि पोखरा 5 0 किलोका कृष्ण छेत्रीसँग विवाह गरेकी थिइन्। बिहेको 4 वर्षमै श्रीमान कृष्ण छेत्रीको निधन भयो। पहिलाकी श्रीमतीको निधन भएपछि कृष्णले सिर्जनासित दोस्रो विवाह गरेका थिए। सिर्जनासित बिहे गरेपछि छोरी जन्मिए लगत्तै उनको निधन भयो। जेठी श्रीमतीबाट कृष्णका एक छोरा र 2 छोरी थिए। छोरा हाल लागु औषध मुद्दामा जेलमा छन्। कृष्णको मृत्युपछि 4 वर्षीय छोरी हुर्काउने जिम्मा सिर्जनाकै थियो। तर बुधबार साँझ सिर्जना सडकमै अस्ताइन्। 4 वर्षीय छोरी बुबा आमा विहीन बनेकी छन्। श्रीमानको मृत्युदेखि नै सिर्जनाको जीवनको यात्रा मोडिन पुगेको थियो। बुधबारबाट भने जीवन नै सकिएको छ। कसले हानेको थियो खुँडा? सिर्जनालाई खुँडा प्रहारपछि आरोपित घटनास्थलबाट स्कुटर चलाएर भागेका थिए। तर को हुन् भन्नेबारे प्रहरीलाई भेउ थिएन। घटनास्थलका प्रत्यक्षदर्शीको बयान अनुसार प्रहरीले स्कुटरबारे अनुसन्धान थाल्यो। घटनास्थल र आसपासको सडक खण्डका सीसीटीभी फुटेजबारे विश्लेषण गर्यो। जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी हरिबहादुर बस्नेतका अनुसार सीसीटीभी फुटेजकै आधारमा स्कुटरको नम्बर पत्ता लागेपछि प्रहरी 3 दिनपछि आरोपितसम्म पुग्न सफल भएको हो। खुँडा प्रहार गर्दा आरोपीले स्कुटरको नम्बर प्लेट समेत छोपेको थियो। तर प्रहरीले विभिन्न प्राविधिक अनुसन्धानपछि स्कुटर नम्बर पत्ता लगाएको हो। खुँडा प्रहार गर्ने युवाले गण्डकी 25 प 3044 नम्बरको पहेँलो रङको स्कुटर प्रयोग गरेका थिए। सोही नम्बरको आधारमा प्रहरीले शुक्रबार चैत 27 गते पोखरा प्रहरीले सिर्जनामाथि खुँडा प्रहार गरेर हत्या गर्ने 27 वर्षीय सन्तोष केसी भन्ने शिशिर केसी र स्कुटर चलाउने 32 वर्षीय पोखरा महानगर 17 का कुशल परियारलाई पक्राउ गरेको छ। सन्तोष पर्वत कुस्मा 11 का हुन्। उनी पछिल्लो समय कास्की बस्दै आएको खुलेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा परियारमाथि कास्की प्रहरीले 2 पटक लागु औषध मुद्दा चलाइसकेको खुलेको छ। यसरी नै अर्का आरोपित केसी विरुद्ध वाडा प्रहरी कार्यालय बैदानबाट चोरी, डाका तथा अभद्र मुद्दा परेर 3 पटक मुद्दा चलाइएको खुलेको छ। किन भयो हत्या? सिर्जना केसीको घर पोखरा 0 किलो हो। श्रीमानको मृत्युपछि उनी छोरी लिएर पोखरा महानगरपालिका 18 सेदी बस्दै आएकी थिइन्। प्रारम्भिक अनुसन्धान अनुसार श्रीमानको परिवारसित सिर्जनाको सम्बन्ध राम्रो थिएन। श्रीमानको मृत्युपछि परिवारसितको सम्बन्धमा दरार आयो। सौतेनी छोरा जेलमा हुँदा 2 छोरीसित समेत उनको सम्बन्ध राम्रो भएन। सम्पत्तिका लागि अदालत धाउनु पर्यो। जिल्ला अदालतबाट सिर्जनाले श्रीमानतर्फको अंश 25% पाउने फैसला भयो। अनुसन्धानका क्रममा उनले सम्पत्ति पाउने भएपछि सौतेनी छोराछोरीलाई चित्त नबुझेको खुलेको छ। प्रहरीको अनुसन्धानका क्रममा त्यही कारण उनीमाथि सुपारी लिएर खुँडा प्रहार भएको आशंका प्रहरीको छ। प्रहरीको अनुसन्धानका क्रममा खुँडा प्रहार गर्न प्रयोग गरिएको स्कुटर समेत लागु औषध मुद्दामा जेल परेका सौतेनी छोराको नाममा रहेको देखिएको छ। चक्कु प्रहार गर्ने सन्तोष केसी समेत मृतक सिर्जनाकै नातेदार भान्जा रहेको खुलेको प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस घटना सुनेपछि मनमा कस्तो प्रसङ्ग आयो? किन यस्ता घटनाहरू नेपालमा दिनानुदिन घटिरहेका छन्? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।